होइन, यो कफी खरिद गर्ने काम पनि गर्छु, उत्पादन गर्ने काम पनि गर्छु, प्रशोधन गर्ने काम पनि गर्छु। किसानसँग तपाईँले भोगेका समस्या डिल पनि गरेको छु मैले। त्यो हुनाले अहिले तिन चारवटा कुराहरू मैले किसानलाई सहज हुने खालको काम गरेको छु। जो प्रायः गरी भिजिटमा जानेहरूले त्यो हेर्नुहुन्छ। मैले यो अघि भन्दै गर्दा त्यही भएर थोरै टाइम मैले मागेँ। पहिला कुरा यो पल्पिङ गर्दाखेरि तपाईँले डबल पल्पिङ गर्नुहुन्छ कि सिङ्गल गर्नुहुन्छ?
मैले चाहिँ डबल।
तपाईँले डबल गर्नुहुन्छ।
डबल नै गर्नु।
डबल कतिजनाले गर्नुहुन्छ भन्नुहोस् त? ल,
होइन, यस्तो छ।
त्यो हल्का देखियो भने
एकचोटि फेरि फेरि हाल्ने हामीलाई पनि।
होइन, डबल गर्नुहुन्न भने परेन, डबल कतिजनाले गर्नुहुन्छ?
डबल।
मैले गर्छु क्या एकजना।
हजुर, ठिक छ, दुईजनाले।
अरू थाहा छैन।
सिङ्गल गर्दा धेरै चाल्नु परेको छ होइन धेरैलाई।
सिङ्गल गर्दा धेरै चाल्नु पर्छ।
अब यो यतिसम्म सहिलो छ। यो बजारमा यसो जाँदाखेरि हामीलाई काम म प्रायः गरी भाँडा पसलहरू कहीँ गयो भने त्यो हामीले केही चाहिन्छ भने प्रविधि खोजी गर्छु। मेरो यति सहिलो एउटा विधि छ कि तपाईँलाई लगभग लगभग 70% एउटा जालीले चाल्छ।
जालीले चाल्छौँ सर हामीले, अनि जालीले चालेपछि त्यो बियालाई फेरि चाल्ने हो।
हो, जालीले पल्पिङ गरेपछि जालीले चाल्दाखेरि के हुन्छ भने त्यो पहिलो कुरा डबल गर्नु पर्दैन, टुक्रा पर्दैन, त्यसमा दाग लाग्दैन। दोस्रो कुरा तपाईँले छिटो चाल्नुहुन्छ, त्यो एउटा जालीको विधि छ होइन। अनि अर्को कुरा के भयो भने तपाईँहरूले यो अहिले विशेष गरी आनन्द सरलाई अब सहकारीले किन्ने बेलामा तपाईँले त्यो उत्रेको पनि हाल्नु होला, धुलो पनि हाल्नु होला। मैले एउटा कामको विकास गरेँ, यो इनाङ्लो भन्ने मैले विकास गरेँ। खास त त्यो धानलाई असाध्यै राम्रो प्रयोग हुँदो रहेछ। मैले कफी एउटा लोकल विधिले हलिङ गर्छु, भुत्ला उडाउनको लागि गरेँ। त्यसबाहेक चाहिँ त्यो पार्चमेन्ट कफीमा हुने जुन भुत्लाहरू उत्रेको हुन्छ, हाल्नुहुन्छ अथवा धुलो पनि हुन्छ सुकाउँदाखेरि होइन, त्यो हो, त्योहरू सबै जान्छ। सहिलो इनाङ्लो भयो भने तपाईँले दिनभरि नाङ्लो गर्दा 20जनाले दिनभरि गर्ने, 20जना खेतालाले दिनभरि चाहिँ केलाउने चिज त्यसले लगभग 2 घन्टामा गर्छ भन्ने मेरो दाबी छ। मैले त्यो भिडियोहरू पनि हालेको छु। त्यो इनाङ्लो यति सस्तो प्रविधि छ, त्यही ड्रमको र एउटा पङ्खा चाहियो, त्यो काटेर हामीले बनाउन सकिन्छ। त्यो भयो भने पनि एउटा बनाउनै पर्ने मैले देखेँ, त्यो पनि मैले प्रयोग गरेको छु इनाङ्लो। त्यसै गरी अर्को कफी धुने मेसिन साह्रै गाह्रो भयो, म्युसिलेसले गर्दा हात सुन्निने, चिसो लाग्ने, बढी कामदार हुने हुनाले अहिले त्यसको जुगाड गरिसकेको छु। त्यही ड्रम हुन्छ, त्यो केमिकलको ड्रम हुन्छ नि, त्यो 2000 1500 2000 पाइने हो।
निलो निलो भएको।
त्यसमा चाहिँ एउटा अर्थ हेगरले गर्छु भनेको छु। मोटरको प्रयोग गरेर अलिक भएन, अर्थ हेगर हुन्छ खाल्टो खन्ने हो, त्यसैकोमा तल मदानी बनाएर धुने, अनि तल चाहिँ त्यो एकपटक चाहिँ भुत्ला र पानी जाने, अर्को पटकमा पुरै गेडा खस्ने।
ड्रिलिङ।
त्यो भयो भने तपाईँको लगभग लगभग 80% समय बच्दो रहेछ। अनि अझ अर्को कुरा, यो बेलुकी नै तपाईँले भोलिपल्ट चाहिँ गर्नु छ भने 8-9 घन्टा भिजाउनु भयो भने त्यो कहिलेकाहीँ होइन, धेरै जसो के छ भने पानी हाल्दै पल्पिङ गर्दै गर्ने छ। मैले त 20 वर्षदेखि 25 वर्षदेखि पल्पिङ गरिरहेको छु नि। त्यो एक अलिकति भिजायो, ओभर गर्नुभयो भने रातो बस्दै जान्छ, त्यो पार्चमेन्टमा रातो कलर बढ्नु, बाहिरको कलर चाहिँ होइन, यो जुन म्युसिलेस छ नि त्यो त्यसमा सर्छ। तपाईँ कमसेकम भोलिपल्ट तपाईँ पल्पिङ गर्ने हो भने बेलुकी पानीमा डुबाएर छोडिदिनुहोस्, अनि होइन अथवा बेलुकी गर्ने हो भने बिहान डुबाएर छोडिदिनुहोस्। त्यसो पानी पहिला गेडा नै पानीमा डुबाउनुहोस्, त्यसले के हुन्छ गेडाको साइज बढ्छ, अनि त्यो गेडा फुत्त निस्किँदैन।
दानै डुबाउने।
किनभने हाम्रो त अब कोही सानो गेडा हुन्छ, कोही ठुलो गेडा हुन्छ। यसले गर्दाखेरि तपाईँलाई यति सहिलोसँग जान्छ कि त्यो धेरै भुत्ला निस्किँदैन र गेडा पनि निस्किँदैन, त्यो विधि छ। अनि अर्को चाहिँ यो कफी ड्रायर चाहिँ सुकाउनुको समस्या छ। अब अघि त्यो सरले देखाए जस्तो हेर्दा नफुटेको गेडा नचर्केको छ, तर हाम्रोमा चर्किन्छ। कारण के हो भने हाम्रो सुकाइमा नै समस्या छ। घाममा सुकायो भने त्यो चर्किन्छ, चर्केपछि त्यहाँ ढुसीहरू जान्छ, अरू त्यसले गर्दा कफीको क्वालिटी घट्छ, स्टोरेज लामो समय हुँदैन। त्यसको लागि सुकाउनुको लागि सबैभन्दा राम्रो उपाय मैले धेरै पटक, अहिले त उहाँहरूले यो कपिङको लागि माग्दा नि मैले अब किनभने 15-20 पटक मैले कपिङ प्रतियोगितामा भाग लिएँ। कसैले क्वालिटी आउला हेर्नुहोस् त, नाङ्लो तपाईँको के भन्छ गुन्द्रीमा सुकाउनुहुन्छ ढुसीको गन्ध आउँछ, गुन्द्री धोइँदैन। मान्द्रोमा पनि त्यहाँ होइन गोबर र माटोकै गन्ध आउँछ। तपाईँको भुइँमा सुकाउनुहुन्छ माटोको गन्ध छिटो सोस्छ। त्यसैले मैले पहिलोपटक नेपाल टेलिभिजनले प्रसारण गरेको थियो, त्यो एउटै तहमा 4 तह दुईतिर छ, त्यो उसको खास त त्यो जिआई तारको बनाएको त्यो चाहिँ स्टेप स्टेप छ, त्यो गुम्बुज जस्तो बनाएर त्यसमा सबैभन्दा राम्रो 75%को त्यो ग्रिन नेट हुन्छ नि, त्यो ग्रिन नेट चाहिँ राख्यो भने त्यसलाई धुन पनि मिल्छ, पटाउन पनि मिल्छ, त्यसमा अरू सुकाउन पनि मिल्ने। अब केही परिहाल्यो भने अब नर्सरीमा चाहिँ त्यसलाई अब होइन अब के भन्छ त्यसलाई छारीको रूपमा नि प्रयोग गर्न सकिने। अहिले यहाँ जताततै छारी हाल्नु भएको छ नि, यसमा सुकाउँदा सकभर गन्ध आउँदो रहेछ प्लास्टिकको। हेर्नुहोस् त, तपाईँ त्रिपालमा सुकाउनुहुन्छ, त्रिपाल भनेको सबैभन्दा कमसेकम प्लास्टिक, त्यहाँ प्लास्टिकको गन्ध आउँदो रहेछ। त्यो हुनाले यो सबैभन्दा राम्रो अहिलेको ग्रिन नेट, यो 75% अथवा 50%को ग्रिन नेटमा सुकाउनु भयो भने यसमा गन्ध पनि आउँदैन, छिटो सुक्छ। किनभने सुक्ने भनेको तापले मात्रै होइन, हावा पनि छिर्छ त्यहाँबाट पलबाट। अघि उहाँ सरहरूले देखाउनु भयो नि, यो महँगो होला, त्योभन्दा सस्तो त हामीले यो घरमा प्रयोग गरिरहेको छ। त्यसैले त्यसलाई सुकाउने विधि पनि त्यो छ। अनि अझ अर्को कुरा के हो भने मैले यसपटक यो अहिले सरहरूले दिएको एउटा चाहिँ अनुदान कार्यक्रममा अर्को नयाँ मेसिन आउँछ कि भनेर हामीले खोज्न धेरै मिहिनेत गऱ्यौँ। त्यसलाई थोरै मोडिफाई गरेँ। हाम्रोमा देखेँ त्यो माथिको चाहिँ टोक्री हुन्छ नि, त्यो सानो हुन्छ, दुईपटक हाल्दाखेरि त्यो भरिहाल्छ। त्यसैले त्यो टोक्रीको साइज बढाएँ। अनि तलको त्यो पल्प खस्छ नि, त्यही तल खस्छ। अनि फाल्दा फाल्दै चाहिँ ऊ चाहिँ होइन ढाडको समस्या आयो, मेरो ढाडमा समस्या आयो अपरेसन गरिसकेपछि अब त्यो चाहिँ हुन्न भनेर त्यहाँबाट खस्दा बित्तिकै सोझै पलमा जाने, अलिकति अग्लो बनाइयो। अनि त्यो ड्रममा खस्ने। अब बाल्टी एउटा निकाल्दा अर्को बाल्टीमा गएर थापा गर्दाखेरि त्यो बाल्टी उचालै उचालै गर्नुपर्ने, त्यो डाइरेक्ट ड्रममा खस्छ, उतापट्टि चाहिँ डाइरेक्ट खाल्टोमा गएर खस्छ। अनि माथि हाल्दाखेरि हामीले एकैचोटि होइन हाल्न सकिन्छ। त्यो स्टेपमा चढेर जानुपर्छ, त्यति मात्रै हो। त्यो पनि सहज बनाइयो। यो काम गर्दा गर्दै सहज बनाउनु रहेछ कि। अनि त्यसपछि के भयो भने अहिले चाहिँ यो तपाईँहरूले पल्पिङ सेन्टर राखिसकेपछि हामी इन्डोनेसिया जाँदाखेरि त्यहाँ के रहेछ भने पल्पिङ सेन्टरले मल दिँदो रहेछ क्या किसानलाई, पैसा पनि दिने मल पनि दिने। त्यो मल के रहेछ भने हामीले त्यो पल्पबाट अनि त्यो निस्किन्छ नि बाहिरको भुत्ला, त्योबाट मल बनाउँदो रहेछन्। अनि अहिले मैले गर्दा गर्दा एउटा लिक्विड मल तयार पारेँ। तपाईँको घरायसी प्रयोगबाट निस्किने जुन फोहोर हो त्यो र कफीको केही पल्पहरू राख्नुभयो भने त्यो त्यही चाहिँ केमिकलको ड्रमलाई तल पल पार्नुहोस्, माथि पनि ग्यास जाने चाहिँ गराइदियो र बिचमा चाहिँ त्यसको तल चाहिँ चुइने हुन्छ। जब तपाईँले राख्दै राख्दै अनि डिकम्पोजर चाहिन्छ, हेर्नुहोस् अब यो गन्धको कुरा छ नि, छिटो सडाउनको लागि डिकम्पोजर त्यो लिक्विड चाहिँ तपाईँले प्रयोग गर्नुपर्छ। त्यो भनेको सहजमा पाउन सकिन्छ। त्यो हालिसकेपछि तल चाहिँ अब तपाईँलाई लिक्विड चाहियो भने पानी हालिदिनुहोस्, दिनको एक एक लिटर पानी हालिदिनुहोस्, तपाईँले लिक्विड चल्छ। अब होइन कफीको बोटलाई हाल्नुभयो, हाम्रो चाहिँ अरू फलफुललाई हाल्नुभयो, सागसब्जीलाई हाल्नु पनि भयो, तपाईँहरूसँग अत्याधिक मात्रामा मल हुँदो रहेछ कि। अनि यो ऊ छ नि म्युसिलेसलाई पनि मैले के भने जहाँ हाल्यो त्यहीँ मर्ने भएपछि त यसलाई मैले ड्रममा राखेँ, त्यसपछि डिकम्पोजर हालिदिएँ। त्यसले गर्दाखेरि त्यो राम्रो खालको मल भयो। त्यो अलिकति 4-5 महिनापछि त्यसलाई मलको रूपमा पानीमा त्यो मैले सिँचाइ नर्सरी छ मेरो, नर्सरीमा सिँचाइ गर्दा त्यो मैले सबै थोरै थोरै हालिदिन्छु, त्यसले गर्दा न्युट्रिसन पनि पुग्ने भयो। हामीले फाल्नुपर्ने केही पनि रहन्छ। अनि अझ अर्को कुरा के छ भने मेरो पल्पिङ सेन्टरमा अथवा मेरो उद्योगमा अब यो 3-4 जनाले रिसर्च गर्नुहुन्छ कि यो कफी बाहिर एकदम महँगोमा बेच्नुहुन्छ र अहिले मैले 9-10 तहको कफी प्रशोधन हुन्छ। अघि चाहिँ हामीले वेट प्रोसेस र हामी नेचुरल प्रोसेसको कुरा आयो नि, यसमा एनारोबिक हुन्छ। एनारोबिकमा नि के छ भने एनारोबिक गरेर फेरि पल्पिङ गर्ने हुन्छ, ड्राई एनारोबिक ड्राई पनि हुन्छ, एनारोबिक अनि वेट प्रोसेसमा नि जान्छ, अनि हनी प्रोसेस हुन्छ। त्यसबाहेक चाहिँ अनि वाइन प्रोसेस पनि गराउँछन्, अनि विभिन्न अरू फ्लेभर हालेर पनि बनाउँछन्। तर चाहिँ चाहियो के भने सर्टिङ। अब तपाईँहरूलाई सजिलो कुरा यो अघि चाहिँ समस्या आयो नि कफी काँचो ल्याउने, तपाईँहरूले सजिलो कुरा उहाँहरूले एकदम उपयोगी बनाए। मलाई ठुलो समस्या थियो यो कफी विकास बोर्ड पोखराले जुन खालको एउटा क्यालेन्डर बनाउनु भएको थियो नि, कुन अघि देखाउनु भएको थियो नि, यो नजिकै बुझ्ने गरेर टाँस्ने, बुझाउँदाखेरि सरकारले बनाएको भन्ने भयो। दोस्रो कुरा तपाईँहरूले राम्रो कफी ल्याउँदाखेरि सुत्त राखिहाल्नुहोस्, अनि त्यो नराम्रो ल्याएकोलाई अलि बाहिरपट्टि यो अब हटाउने जस्तो गरेर राखिदिनुहोस् कि, हेर्दै थाहा हुन्छ, तपाईँले धेरै बोल्नै पर्दैन। त्यो कफीलाई त्यो भाँडा चाहियो, दुईवटा भाँडा एक्स्ट्रा राख्नुहोस्, त्यसपछि राम्रो कफी एकातिर अलिक छुट्याएर राख्नुभयो भने यो ग्रेडिङ गर्नु पर्दो रहेछ, अब हामीले यस्तो यो फरक ल्याउनु पर्दो रहेछ, यो नराम्रो चाहिँ बाहिर यो काम लाग्ने रहेछ भनेर अब प्रयोग गर्नुहोस्, छुट्टै हो तपाईँले घरायसी प्रयोगको लागि, तर ऊ गएपछि मात्रै अनि यो काम छैन यो लानु भए पनि हुन्छ भन्नुहोस्, अब लान्छन् दिनुहोस्, किनभने त्यसको मूल्य घटाइसकेको छ। अब होइन भने त्यसलाई अलग राख्नुहोस्। अझ अर्को कुरा हामीले कन्जुसाइ गरेको कुरा, कफी ल्याउँदा बित्तिकै बोरा खनाइहाल्नुपर्छ, ठुलो बाटा राख्नु दुई चारवटा, त्यो समस्या भएन मूल्य पनि धेरै पर्दैन। ल्याउँदा बित्तिकै खनाएपछि अघिको त ढुङ्गा हाल्ने, पातसहित ल्याउने, काँचा ल्याउनेलाई लाज हुन्छ कि, त्यतापट्टि राम्रो राखिदिनुहोस्। यो मान्छेलाई भन्ने हो भने त अर्कोपट्टि कफी ल्याउँदैन होइन, कहिले लैया भन्छ, हेर्नुहोस् हाम्रोमा कति रिसाएर जान्छन्। अनि त्यो हुनाले हामीले यस्ता कुरा आइडिया लाउनु पर्यो, किसानलाई खुसी पनि पार्नु परेको छ, गुणस्तरीय कफी बनाउनु परेको छ। अब हेर्नुहोस्, अब त्यही 5-6 महिना हो नेपाली कफी उच्च मूल्यमा जाने, त्यसपछि इन्डियाबाट कफी आउँदैछ, गुणस्तरीय कफी आउँदैछ, अब ढुक्क भयो हुन्छ। त्यसैले हामीले अझै गुणस्तर बनाएर नेपाली कफीको छुट्टै पहिचान बनाउन सकिएन भने हाम्रो कफी फेरि पनि बिक्दैन होइन। कि गत वर्षको अवस्था हेरेर हामीले अहिले जस्तो नै हालेर बेच्ने हो भने बिक्दैन। त्यो हुनाले अब हामीले एकदम मेहनत गरौँ। जिल्ला सङ्घले अब यस्तै नेपाली कफीको छुट्टै पहिचान खोजेर त्यसको मार्केटिङ गर्छ, एउटा कुरा होइन। त्यसैले अब तपाईँहरूले यो काम गर्दै गर्दा धेरै कुराहरू तपाईँहरूलाई त्यो जस्तै कास्कारा बनाउनुहोस् होइन, त्यसबाट मैले त रक्सी गत वर्ष रक्सी बनाउन दिएँ अब एकजना रक्सी नजिककोलाई, अनि मैले बिक्री गरिदिएको छु। अझ अहिले वाइनको मेरो साथी आउँदै हुनुहुन्छ, यो रको स्टेजमा म छु अहिले। हामी चाहिँ लगभग नेपालका 1600 व्यावसायिक किसानहरूसँग प्रतिस्पर्धा गर्दै अहिले म त्यस 3मा आएको छु।
तिनमा पनि कस्तो भने धेरै ठुला किसानहरू थिए, सक्दिनँ कि भन्दा भन्दै आखिर के रहेछ भने नेपालका 27 लाखभन्दा बढी साना किसानको प्रतिनिधित्व गरेको त म पनि रहेछु। ठुला तपाईँको 600-700 रोपनीमा खेती गर्ने पनि छन्। म चाहिँ 14-15 रोपनीमा खेती गरेर किसानले उत्पादन गरेको, आफैले उत्पादन गरेकोलाई विभिन्न तह प्रशोधन गरेर बजारीकरण गर्ने मान्छे पनि म त्यहाँ छु। एकजना च्याउको हुनुहुन्छ, एकजना किबी 600 रोपनीमा किबी खेती गर्ने हुनुहुन्छ र म एउटा चाहिँ 10-15 रोपनीमा खेती गर्ने र अलिअलि योलाई उद्यमशीलतामा लगेर होइन यो विभिन्न क्षेत्रमा काम गरेको मान्छे पनि छु। र यसले मलाई के देखायो भने हामी भ्यालु चेनमा नगएसम्म हुँदैन। तपाईँ कहाँ गएको कफीलाई अब तपाईँले पार्चमेन्ट मात्रै बनाएर दिने होइन कि त्यसबाट उहाँलाई दिन नमिल्ने कफी आफै बनाएर चाहिँ लोकल रूपमा चाहिँ तपाईँले त्यसलाई प्रमोट गर्ने होइन। जे भने कफी त हो, अब हामीले त्यो टुरिज्म सेक्टरमा बेच्न सकिँदैन वा एक्सपोर्ट गर्न सकिँदैन, तर हामी खान त पुगिन्छ नि, त्यो गर्ने। अब त्यहाँबाट आउने भुत्तालाई तपाईँले एक्स्ट्रा गेडे मल बनाउने, लिक्विड मल बनाउने, त्यहाँबाट कास्कारा बनाउने होइन। अब त्यहाँबाट वाइन बनाएर रक्सी बनाउने, किनभने हाम्रो समाजमा त रक्सी पार्ने अझ पनि छ नि। फलफुलको रक्सी जसरी हुन्छ, जसरी च्याउको रक्सी हुन्छ, त्यो कफीको पनि हुँदो रहेछ। त्यसमा केही खाद्यमा परीक्षण गर्ने कुरा त छँदैछ, हामीले मार्केटमा लाउँदा ब्रान्डिङ गर्दा त्यो आफ्नै ठाउँमा छ। तर हामीले केही नमिसाएपछि त बोक्रा खानुहुन्छ, यत्तिकै टिपेर पनि खान्छन्, सुकाएर कास्काएर खानुहुन्छ, त्यो भित्रको गेडा खानुहुन्छ भने त्योबाट एउटा मर्चा मात्रै हालेर बनाएको रक्सी किन खानु हुँदैन, झन् शुद्ध हुने भयो। त्यसैले त्यो त्यसरी पनि प्रमोट गर्ने हो भने तपाईँलाई त्यसबाट जति यो जिल्ला सङ्घलाई दिएर कमाउनु छ त्योभन्दा बढी त्यसलाई अरू विधिले पनि कमाउन सकिन्छ भन्ने कुरा मैले चाहिँ प्रयोग गरेको छु। र त्यहाँ जानेहरूको लागि एकदम त्यो डेमो गरिदिएको छु कि मैले। म फेरि धेरै कमाउने एउटै मात्रै गऱ्यो भने कमाइँदो रहेछ, यी डेमो सेमो यताउति गर्दाखेरि के हुन्छ भने थोरै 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 हुन्छ र यसलाई हामीले मूल्य श्रृङ्खलामा जोड्न सकिँदो रहेछ कफीलाई भन्ने कुरा मैले चाहिँ गरेर देखाएको छु। र अर्को चाहिँ उहाँले भन्नुभयो नि यो कफीको के उठ्दैन भन्नु, निमेक उठ्दैन भन्नुभएको छ। हामी इन्डोनेसियामा गयौँ, मैले सुरुमा सोधेको के भने इन्डोनेसियामा विशेष गरी ग्रिन कफी, लुवाक कफी र यो वाइन कफीको बारेमा हामी रिसर्च गर्नु गएको, सिक्न गएको। अनि त्यसमा मलाई सबैभन्दा पहिला के लाग्यो भने कति टिप्दा रहेछन् एकजनाले, हातले टिप्ने सबैले होइन, अनि बुट्टा कोही ठाउँमा होच, कोही ठाउँमा साइज अनुसार, मान्छेको साइज अनुसार बुट्टा रहेछन्। अनि एकजनाले न्यूनतम टिप्ने भनेको 100 केजी रहेछ। हेर्नुहोस्, हाम्रोमा त व्यावसायिक नभएर हो नि, मैले भैँसी दुहेँ भने मैले सर्को तान्नै सक्दिनँ, तर जसले दुहुने बानी परेको छ 5जना दुहुनुहुन्छ नि। कफी टिप्ने ठ्याक्कै त्यही हो। हेर्नुहोस्, अब हामीले कहिल्यै कफी नटिपेका नयाँ मान्छेबाट टिपाएर 20 केजी टिपाएर त हाम्रो निमेक उठ्दैन। त्यसैले हामीले मिहिनेत गर्नु पऱ्यो कि होइन। काम गराउने हो भने उसलाई 2-3 दिन प्र्याक्टिस गराएर बल्ल टिप्ने, विदेशमा नेपालीलाई पठाएर पहिला काम सिकाउँछ अनि मात्रै टिप्न लगाउँछ नि। त्यसैले के रहेछ भने यसैलाई हेरेर निमेक उठ्दैन, एकजना मान्छेले कति टिप्छ भनेर ट्राई पनि गऱ्यौँ, हामीले 50 केजीसम्म टिप्यौँ, उनीहरूले 100 केजी न्यूनतम रहेछ, 130 केजी एक दिनमा टिप्दा रहेछन्। भनेपछि त अब हाम्रा मोबाइल साथमै दिने अनि उनका गफ गर्न दिने, सबै गर्ने, राजनीतिक कुरा गर्ने गरे हो नि त। नेपाली कामदारले त त्यो पूर्ण रूपमा गर्दै गर्दैनन् होइन, तर उनलाई राम्रो तलब दिने, केजी वाइज दिने, तपाईँले यति केजी टिपिस् भने यति हुन्छ, ल नटिप्ने हेर मैले भने आफै मिहिनेत गर्नु भएन भने उसले चाहिँ राम्रो टिप्दैन।
त्यही त
र यो गर्दा गर्दै मलाई 15-16 वर्षदेखिबाट एकदम के आयो भने अब बागलुङमा पहिला म बागलुङको अध्यक्ष भएँ, अनि म पर्वतमा आएको पछि केन्द्रमा गएर अनि केन्द्र हुँदै पर्वतमा आएको। त बागलुङमा अग्लो रुखे टिप्दाखेरि अब एउटा यसरी टिप्यो अनि यहाँबाट फुत्त झर्छ, घोचो भयो भने त ठ्याक्कै यहाँ अड्छ यसमा होइन, 8-10वटा गेडा अड्छ।
अँ।
अग्लो भयो भने के हुन्छ भने यहाँबाट खसिहाल्छ, कति समात्ने, एउटा समात्दा तल खस्छ, तल टेक्ने कि माथि। अनि यो हेरेर मलाई एकदम 14-15 वर्षदेखि लागिरहेको थियो, एकजनाले नि यसो गर्नु पाए के हुन्थ्यो, एकजना किसानले गाउँमा तालिम दिन जाँदै गर्दा भन्नुभएको थियो। अनि यसपटक बल्ल मलाई त्यो जुगाड भयो, सामान कहाँबाट ल्याउने, कुन सामान हाल्ने भन्दा भन्दै मलाई लामो वर्ष लाएर यसपटक उहाँहरूले अहिले यो सायद यो अहिले तपाईँहरूलाई त्यो प्रदर्शन गर्ने भनेको त्यो हो। त्यो चाहिँ अब केही त थोरै बानी पर्दा मलाई सुरुमा त टेलिभिजन खिच्न आयो, अलिकति मैले राम्रो गर्न सकिनँ, अनि पछि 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 गर्दा त त्यो त एकदम भैँसी दुहे जस्तै भयो। त्यसैले अग्लो हाम्रोमा के छ भने थोरै कफी छन्, 2-4वटा बोट छन् किसान कहाँ होइन, अग्लो छ टिप्न सकिन्न, अनि बुट्टा काटेर टिप्यो भन्छन् होइन। अब किनभने अब धेरै जमिन भए पो होइन त्यसलाई होचो बनाऊ भन्ने हुन्थ्यो, दुईवटा बुट्टाले 10-15 हजार कमाउने छन् हाम्रोमा धेरै जसो। त्यस्तोलाई टिप्नलाई र अग्लो ठाउँमा व्यावसायिक रूपमा गर्दाखेरि अग्लो ठाउँमा टिप्नको लागि त्यो असाध्यै उपयोगी हुँदो रहेछ भनेर मैले एउटा साधारण यति सस्तो जुगाड बनाएको छु। मैले जति मेसिन आविष्कार गरेको छु नि 8-10वटा, जस्तै सुकाउने पनि इन्डोर आउटडोर चाहिँ ड्रायर बनाएँ मैले, पानी आओस् नआओस् होइन, पानी आयो चिसो भयो भने पनि भित्र सुकिरहन्छ कि कफी। यो पटक मैले लगभग लगभग मैले 10 जोड चाहिँ मैले त्यो भित्र सुकाउने, किनभने मैले बिउ पनि प्रशोधन गर्छु, त्यस्तो बनाएँ। अनि माथि छतमा छ, अब किसानले धेरै ल्याउँछन्, सुकाउने ठाउँ हुन्न, गुन्द्रीमा गऱ्यो भने भुइँमा सुकाउनु पऱ्यो, फेरि गुन्द्रीमा सुकाउनु पर्छ। त्यो हुनाले फेरि अर्को ड्रायर पनि सुरुमै बनाएको मैले 8 वर्ष भयो, त्यो 8-9 वर्ष भयो।
र अर्को इन्डोर त्यो पनि मैले बनाएँ। त्यसैले के हुन्छ भने काम गर्दा गर्दा कामले सिकाउँछ रहेछ। हामीभन्दा तपाईँहरू अगाडि हुनुहुन्छ नि कृषि क्षेत्रमा त, हामी त सडकमा बसेर कृषक भएर हिँडेका छौँ, तपाईँहरू त गाउँमै छ। यस्ता जुगाडहरू तपाईँहरूलाई आफै पनि सोच्ने, कहीँ आउँदा हेर्ने होइन, कसले के गरिरहेको छ युट्युब हेर्ने भने यस्ता कुराहरू सिकिँदो रहेछ। र यो अहिले जुन तपाईँहरूलाई हामीले आज देखाउन खोजेको छ यति सस्तो बनाएको छ। जसरी इनाङ्लोमा एउटा फ्यानको जोड बाहेक निकाल्ने भने 6000मा इनाङ्लो बन्छ। त्यो तपाईँको महिलाहरूको लागि त त्यो त वरदान साबित हो। हेर्नुहोस्, त्यो धुलो खाएर नाङ्लो प्यास प्याट प्याट खाएर धुलो उडाउनै पर्दैन, जेसुकै उडाउनुहोस्। त्यस्ता सस्ता सस्ता जुगाडहरू बनाउने हो भने एकदम काम लाग्छ। त्यसैले प्रदर्शनी राखेको छ। मेरो त्यो फेसबुक पेज हेर्नुभयो भने पनि मैले भएको आफूले जानेको सबै हाल्दैछु।
के छ सर फेसबुक?
धौलागिरी अर्ग्यानिक प्रोडक्ट भन्ने छ, त्यो हेर्नुभयो भने लगभग सबै हालिदिएको छु। र आज चाहिँ तपाईँलाई देखाउन खोजेको यो कुस्मामा छ है। अब यो एउटा झोला हो, मैले फालिएको चिज भयो, यो मलाई कसैले दिएको झोला हो। यो कहिलेकाहीँ कार्यक्रममा जाँदा स्याङ्जा डिसिपिए स्याङ्जाले मैले काटेँ तलको होइन, त्यो उ गरेर छ, मैले यसलाई काटेर बनाएको हो। यस्तो झोला बनाइएको थियो हेर्नुहोस् है। यो झोला यसरी भिर्न मिल्यो, यसलाई कफी टिप्ने बनाएको हो। हेर्नुहोस् है, अब यसमा भएका चिजहरू यो के हो, यो बेसन हो धाराको होइन, लामो छोटो बनाउनु मिल्छ यो चाहिँ होइन। अनि मलाई सबैभन्दा समस्या यो के को बनाउने भन्ने थियो। प्लास्टिकको गर्दा नि एकदम बलियो हुने, फेरि हातले गर्दा हात चलाउनु मिल्दैन कि भन्दा भन्दै जब सिलाउने बेला पुग्यो नि, जस्तो हुन्छ बनाएर गर्छु भनेको त्यो सिलाउने ठाउँमै यो त एक्सरेको होइन, एक्सरेकोले हुन्छ नि भन।
एक्सरे।
अनि एउटा मेडिकलमा गएँ, त्यसपछि यो यहीँ मोडेर जमाएको त गजब भयो चाहिँ। अब यो लुलो पनि छ, यसले हातलाई पनि फ्लेक्सिबल छ, यसले समस्या पार्दैन। हेर्नुहोस् है, यो चिज बन्यो। अब यहाँबाट खस्यो चिज सर चाहिँ तपाईँको झोला पुग्छ। हेर्नुहोस् है, अब झोला पनि यो कसैले अनि यहाँ घाट छ हेर्नुहोस् है, हामीलाई बनाइदिए जस्तो घाट पनि यहाँ चाहिँ डोरी राखेको छु हेर्नुहोस् है। अब यहाँ डोरीमा बाँध्नै पऱ्यो, नत्र भने यो फुत्केर बाहिरतिर पर्छ हेर्नुहोस् होइन।
फुर्किन्छ झन्।
कवि टिप्ने आगोहरूमा
ल हेर्नुहोस् है, अब यो चाहिँ भयो। अब यसमा चाहिँ हामीले टिपेको चाहिँ अब अग्लोमा भयो भने यसलाई लानुहोस्। अब हाम्रो हात यहाँभन्दा जान्न होइन, हेर्नुहोस् है।
बाहिर।
अब होचो होचो हुँदै गयो भने यसलाई यसो गर्नुहोस्, टिपेको जान्छ। अब यसलाई अडाउने केले?
50-60 रुपियाँ 100 रुपियाँ
अनि त्यसपछि बजारबाट चाहिँ पन्जा खोजेँ धेरै खालको। यो पन्जा चाहिँ पन्जा खोज्ने, अब यहाँ यसैमा सिलाउँदा अब सधैँ समस्या होला होइन, कहिले हात नमिल्ला। अनि त्यसपछि यो होइन, यो इलास्टिकलाई गरेर अब बसेर 3-4 दिन बसेर उसँग आइडिया लियो, एक दुईवटा बिगाऱ्यो।
इलास्टिकलाई इलास्टिक
त्यसपछि यो पन्जा लगाइयो होइन, हेर्नुहोस् है यो अब पहिला चाहिँ यसरी चाहिँ हामीले राख्छौँ यसलाई होइन, यो भएपछि हराउने कुरा नि भएन होइन। अब यसलाई अनि यहाँ बाँधौँ, यो ठ्याक्कै घाटमा बाँधेपछि यो बाहिर खस्ने पनि कुरो भएन हेर्नुहोस् है। अनि त्यसपछि यसलाई तल पारेर यो लगाउनुहोस्, अब यो रह्यो। त्यसपछि यो पन्जा यहाँ हाल्नु, अनि यहाँ लगाएपछि यो टाइट भयो, यो कसेपछि अहिले खुल्लो छ, यो लगाएपछि टाइट भयो। अब चाहिँ हेर्नुहोस्, अब कफी टिप्दै छोड्दै गर्नुहोस्, अनि त्यहाँबाट एउटा हातले चाहिँ म्यानुअल गर्नुहोस्, एउटा हात धागो समाउँदै एउटा टिप्नुहोस्।
सजिलो।
अब यति सजिलो चिज रहेछ विश्वमा कसैले यस्तो गरेन, जुन देशमा गयो हातले टिपेको छ, हातले टिपेको छ होइन। अनि त्यसपछि अब यो हेर्नुहोस् है, यहाँ डबल छ, यसलाई टाइट पनि छ, अब यसलाई सिलाउनै परेन, यो फोल्डिङ पनि भयो, ऐपछि लाएर पन्जाको काम गर्न नि भयो होइन। होइन भनेपछि यो सजिलो रहेछ, यसको मूल्य पनि धेरै छैन, 500 रुपियाँको पन्जा हो, यो 200 रुपियाँको इलास्टिक र सिलाइ 200 रुपियाँको हो। अरू चाहिँ मैले बनाएँ, यो चाहिँ 100, यो 50-60 कति पर्छ यसको, 60 रुपियाँ।
60 रुपियाँ।
यो 500 पन्जा चाहिँ अलिक बलियो, किनभने सिपामा यो उद्रिने खालको हुनु हुँदैन, यो बलियो खालको पन्जा होइन।
बलियो खालको।
700 र अर्धा 800मा यो बन्यो। अब झोला त तपाईँको घरमा जति पनि छन् होइन, यसो बान्ने बनाएर यो गर्नुभयो भने अब चाहिँ मजाले लानुहोस्, यो टिप्नुहोस् हेर्नुहोस् है।
ट्राई
अब मैले देब्रे प्रयोग गरेको छैन, मैले दाहिने प्र्याक्टिस गरेँ होइन। अब देब्रेको लागि पनि छ अर्को पन्जा, किन्न त दुइटै पन्जा आउँछ नि। अब यसलाई देब्रेतिर लगे पनि हुन्छ, यति पन्जा देब्रेको मात्रै हो नि त हो, देब्रे पनि त्यही बनाइएको छ भनेपछि अब यो यति सजिलो जुगाड हो, यो हामीले अलिकति आइडिया लाउने र कसैले एक दुईजनाले नेतृत्व गरेर यो बनाइदिने भने अब मूल्य पनि पर्दैन र माथिको कफी टिप्नलाई अब सजिलो हो। हेर्नुहोस् देब्रे हात चलाउन यो हात अलिकति के रहेछ भने कहिलेकाहीँ टिपेर बाहिर जाँदो रहेछ। सुरुमा मैले 81 प्रयोगै नगरिकन कफी पाक्ला, अनि क्यामेरा अब टिभीलाई बोलाएर गर्न लाएँ, बाहिर खोजिरहेछ भनेको पनि निराश भएँ। अब आज त टिप्छु भनेर एक दिन बकाइतिर भएको बटाले आवाज पनि यहाँ खसेको कस्तो आवाज सुनिन्छ कि त्यो गेडा यहाँ पुगै पुगेन भन्ने कुरा बज्दै जान्छ।
खतरा खतरा।
अनि अस्ति टिकटकमा हालेको थिएँ,
तल बसेर मैले पुगेँ भन्छ
थाहा हुन्छ। अनि कहिलेकाहीँ के हुन्छ भने यसमा अब समस्या तपाईँले भेट्न टिप्नुभयो भने अल्झिन्छ होइन, अनि यसो हल्लाउनु चाहिँ पर्छ। अब तपाईँलाई भेट्नै छोड्नुपर्छ भन्ने पनि हुन्छ अब आइडिया। त्यसले गर्दाखेरि के हुन्छ भने शुद्ध कफी टिप्नुहुन्छ, काँचो चाहिँ तपाईँलाई अब तान्न गाह्रो हुन्छ। हेर्नुहोस् है, यसले अर्को पनि तपाईँलाई बचावट के हुन्छ, तपाईँले काँचो टिप्न खोज्नुभयो भने पनि अब औँलाले मात्रै टिप्ने हो। बल्ल पहिला हामीले तालिम लिँदा औँलाले टिप्नुपर्छ भनिन्छ नि, अब बल्ल औँलाले टिप्न पर्ने अवस्था आयो। औँलाले टिप्दा पाकेको मात्रै तान्छ होइन, ठुलो त अलिकति औँलाले नपाकेको छ भने त्यो कफी टिप्नै सक्नुहुन्न हेर्नुहोस् है। अनि त्यसपछि शुद्ध पाकेको आउँछ, त्यहाँ यहाँ चाहिँ पुग्छ होइन। अब थाक्यो भने अब अर्को हात चेन्ज गर्न सक्यो, अर्कोतिर हाल्न सक्यो। यो चाहिँ सजिलो जुगाड होइन। अब यो हजुर होइन, यस्तो योभन्दा ठुलो गर्नुभयो भने तपाईँको त्यो भित्र छिराउनु पऱ्यो नि त। यो त यो हेर्नुहोस् है, कहिलेकाहीँ हाँगा पऱ्यो भने यसलाई यसो गरेर माथि हात लगाएर अनि छोडेर अनि यसरी टिप्नुपर्छ। भनेपछि एक दुईपटक टिप्नुभयो भने यो यति सजिलो लाग्छ कि माथि तपाईँले अनि अब त्यसको डबल टेबल चाहिँ टिप्न सक्नुहुन्छ। अब खस्न नि खस्दैन, एउटा दुइटा कहिलेकाहीँ खस्यो भने पनि त्यो होइन, कतिवटा खस्यो भने खोल्न नि सकिन्छ। यसमा कहिलेकाहीँ यो अलिकति मिलेन, हामीले ख्याल गरेन भने अलिकति यहाँ अल्झिने हो क्या, अल्झे पनि कहीँ जाँदैन, जानलाई तलै जान्छ। त्यसरी यो सबैभन्दा सजिलो जुगाड यो।
अब यो सबभन्दा छिटो चाहिँ यो पन्जा चाहिँ उपलब्ध भयो भने सायद चाहिँ त्यो जुगाड गर्न मिल्दो रहेछ।
होइन, यो अब काँसीको अब एकजनाले गर्नु न, यसको मूल्य कति बेला तपाईँले तिर्ने हो होइन। एकजनाले गर्यो भने आइडिया पनि हुन्छ यसलाई होइन, अब राम्रो पनि बन्छ। सबैले छुट्टा छुट्टै गर्नुभन्दा यसको लागि अब के के चाहिन्छ मैले नि अब भ्याएको सहयोग गरिदिन्छु। यो तपाईँहरूले कमसेकम एक्सरेको त हस्पिटलमा गएपछि जति पनि पाइन्छ होइन।
यो
क्याम्प सरले होइन, यो सरले भन्नुभयो तपाईँ एउटाले गर्नुभयो भने त यसैले तपाईँको जीविकोपार्जन हुन्छ कि।
एउटाले गर्ने
अब अझ अर्को कुरा सुन्नुहोस् है, अब अर्को कुरा लेबर यस्तो हो, कफी टिप्ने लेबर, कफी टिपेर घाटै ला घाटै ला भन्छन् होइन। र त्यसो अध्याय देऊ नि त भने अध्याय टिप्न यो ला ल निकालेर अध्याय टिप्न पठाए पनि भयो नि होइन। टिप्न नसक्ने अथवा म टिपेर लान्छु भने थोरै दिएर लानु सक्ने भयो, कसैले व्यावसायिक रूपमै यो चाहिँ प्रयोग गर्न सक्ने भयो। यो धेरै पटक तलमाथि गऱ्यो तर यो फुटेको बिग्रेको छैन है। हेर्न आउने देखाउनलाई हामीले धेरै तलमाथि गऱ्यो, यो पनि बलिरहेछ कि यो चिज पनि।
अब यस्तो यो बाथरुममा प्रयोग गर्दा अलिकति फुट्यो भनेदेखि पानी जुन थियो फाल्नु पर्थ्यो, यहाँ त अलिअलि फुट्यो भने त केही समस्या पर्ने भएन।
यसमा के छ भने यो जात्रै टोइलेटको जस्तो देखेको हुनाले मैले रङ लगाएको हो यसमा। अनि यो स्प्रे गरेको यो चाहिँ पछि गयो, अनि मैले पछि यो उसको के भन्छ पर्मानेन्ट मार्करको मसी प्रयोग गरेँ। पहिला चाहिँ हानेको त यसो गर्दा सर गयो होइन। अनि फेरि यो पनि सेतो थियो, यो बलियो किन्दाखेरि यो इलास्टिक पनि सेतो थियो, यसलाई पनि रङ लगाएको हेर्दाखेरि कमसेकम नयाँ
के भयो र यो? के भयो र यो
इलास्टिक
नै त्यो एक्सरे
एक्सरे हो, एक्सरे
एक्सरे भनौँ न, अब
एक्सरे गर्नुपर्ने भयो। एकचोटि सबैले आफ्नो के एक्सरे गर्नुपर्ने भयो।
होइन, पर्दैन, त्यो पाइन्छ, जति नै दिँदो रहेछ, उनीहरूलाई फाल्न पर्ने हुन्छ।
यसको नि यसको यो तलको काट्ने, यो
होइन होइन, त्यो यस्तो मैले हरेक चिज प्रयोग गरेको, हरेक चिज प्रयोग गरेको केही पनि हुँदैन। मैले त 16 वर्ष त मैले यही खोज्दा मात्रै लाग्यो, अरू त पाइप हुन्छ भन्ने यो त मलाई सुरुमै कन्सेप्ट आयो, यो पन्जामै हुन्छ भन्ने थियो, पहिला यस्तै पन्जा प्रयोग गर्थ्यौँ हामीले। तर यो चाहिँ के बनाउने भनेर मैले धेरै चिजहरू लगेँ, त्यसलाई हालेँ, टाइट भयो अनि नहुने भएपछि पछि जे हुन्छ बनाउनु चाहिँ बनाउनु पऱ्यो, कडै भयो नि भनेर मैले गएँ।
यो कडा खालको हुने भएपछि
तर चाहिँ उसले त्यो सिलाउनेले हेरी यसको हुन्छ नि भनेर उसले भनेको हुनाले यो तत्कालै भइहाल्यो। यो चाहिँ भाँचिँदैन।
भाँचिँदैन, भाँचिँदैन त्यो फेरि यसो दबाईले नै
यो मैले जमाएको छु, निक्ल्यो भने फेरि अर्को ल्याएर हाल्न सकिन्छ होइन। भनेपछि यो त यति सहिलो चिज रहेछ। अब यसलाई हामीले टिपेर पनि हेरौँला होइन, अब तर चाहिँ यो बनाउने विधि त सहिलो भयो नि।
सहिलो भयो।
अब यो अघि पछि तपाईँलाई चाहिँ समस्या भयो, यसो गर्नुहोस्, निकाल्नुहोस् होइन, पन्जी निकाले जस्तो भयो, अनि यसलाई यतिकै हेर्ने पनि भयो, अनि खाली भयो तल भयो, अनि यसलाई दुइटाले टिप्यो भयो होइन।
होचोमा
यो ब्यागलाई त तपाईँले यसो गरेर यता यता पछाडि बोक्न नि मिल्यो नि त, अर्को टिप्दा अगाडि हुन्छ के अरे होइन, के भन्छ त्यो डालोहरू बाल्टी अगाडि हुन्छ, यसलाई पछाडि राख्नुहोस्, अनि अग्लो भयो भने यसो निकालेर चाहिँ हाल्नुहोस्, अनि माथि सहिलो भयो।
अप्ठ्यारो त्यो टिप्यो सजिलो।
भयो।